आज 100 टिप्पर बालुवा हामी धुर्मुस सुन्तली फाउन्डेसन चितुनमा लिएर गएर हस्तान्तरण गर्दैछौँ। गल्छी गाउँपालिकाको बढीले कमसेकम हामीले के सहयोग गर्न सक्छौँ त भन्ने हामीले बसेर छलफल गरिसकेपछि हामीसित वडा नम्बर 4मा बालुवा छ। अहिले बालुवा हामीले कमसेकम एक टिपको 10,000मा बिक्री हुने बालुवा हामीले यही सहयोग गरौँ। तर यहाँ धुन दाखेरि यहाँबाट बिक्री हुन्छ 16,000मा, तर हामीले एक टिप्पर बालुवा बराबरको 16,000 सहयोग गऱ्यौँ भने पनि 100 टिप्पर बालुवा करिब करिब 16 लाख रुपियाँ सहयोग हुने रहेछ।
यहाँहरू महान हुनुहुन्छ। यो विशाल अभियानको अभियन्ता बनिदिनु भएकोमा सबैप्रति म श्रद्धा भावपूर्वक सबैप्रति आभार व्यक्त गर्दै र विशेष गरी गल्छी गाउँपालिकाको तर्फबाट यो महत्त्वपूर्ण निर्णय मात्र नभएर नेपालको इतिहासमा सम्भवतः यो न भूत न भविष्य नै होला। यो विशाल अभियानका लागि एउटा जनस्तरबाट बनिरहेको रङ्गशालालाई सहयोग गर्नुपर्छ। हामी जहाँ जन्मे हुर्के बढे पनि मात्र नेपाली हौँ र एउटा नेपालीको अभियान हो, एउटा स्वतन्त्र अभियान हो र एउटा राष्ट्रकै सम्पत्ति बनिरहेको छ भनेर जुन प्रकारले सहयोग गर्नुभयो, गल्छी गाउँपालिका सिङ्गो परिवारलाई धन्यवाद दिन चाहन्छु। त्यसै गरी धादिङवासी जसले यो अभियानका लागि एकबद्धता प्रकट गर्नुभएको छ, यसका साथसाथै नेपाल टिप्पर तथा ट्रक व्यवसायी समितिलाई म आभार व्यक्त गर्न चाहन्छु। गल्छी गाउँपालिकाले 100 टिप्पर बालुवा दिने निर्णय गरेकै भोलिपल्ट काठमाडौँमा कलङ्कीमा उहाँहरूको केन्द्रीय कार्यालयमा म पुगेको थिएँ। त्यहाँ सङ्घका समितिका सबै पदाधिकारीहरू उपस्थित हुनुहुन्थ्यो। मैले प्रस्ताव राख्ने बित्तिकै उहाँहरूले तालीले स्वागत गर्नुभयो। यो अभियानमा हामी चुक्नु हुँदैन, यो अभियानमा साथ दिएन भने हामी धेरै पछि पर्छौँ। टिप्पर व्यवसायीहरूका धेरै पीडाहरू छन्, धेरै पीडाहरूको बावजुद पनि व्यावसायिक उत्तरदायित्व छुट्टै होला, तर हामी सामाजिक उत्तरदायित्व वहन गर्छौँ। टिप्परले पनि एउटा महत्त्वपूर्ण सहयोग गरेर रङ्गशालालाई योगदान पुग्छ भने हामी कुनै पनि कुरामा नाइनास्ती